लोकल कुखुराको झोल। यहाँ चाहिँ फुल बवाल रहेछ। हो, कस्तो खाले हो यो लानुपर्ने हो माछाहरूलाई। ल, यहीँ गाउँ नजिकै यत्रो अरिङ्गाल रहेछ। कत्रो कत्रो।
यत्रो यत्रो थियो कि।
बल्ल रोड निस्कियो अझै। यहाँबाट पनि धेरै माथि नै जानुपर्छ। हेलो नमस्ते, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो न्यू भ्लगमा। अनि हामी चाहिँ आज नि यहाँ मामाले कुखुरा काट्दै हुनुहुन्छ है, एकदम तरिकाले। अनि यो काटेको चाहिँ देखाउनु मिल्दैन है, अलिकति यतिकै बनाइदिएको मात्रै। आज चाहिँ यहाँ भाइको बर्थडे छ, त्यही भएर। अनि गाउँको बर्थडे चाहिँ कस्तो हुन्छ यसो देखाउनु लागिरहेको छु। केक लिनलाई चाहिँ यो डाँडा माथि जानुपर्छ। अहिले हामी एकछिनमा जान्छौँ त्यता नि। ल हेर्दै गर्नु होला है। हामी चाहिँ अहिले केक लिन जानु लागिरहेको छौँ है। अनि ए मामा र म है तयारी अवस्थामा। केक लिनलाई चाहिँ यो डाँडाभन्दा नि माथि जानुपर्छ, यत्रो उकालो चढेर त्यहाँबाट नि अझै माथि नै जानुपर्छ। मामा रेडी अवस्थामा हुनुहुन्छ यहाँ तरकारी बोकेर, अर्ग्यानिक गाउँको लोकल चिचिन्डा। कसैलाई मन पर्दैन, उहाँ देखाउने मात्रै। बाजेले यहाँ बाटो बनाउँदै हुनुहुन्छ है, सिमला जाने बाटो बनाउनु भएको यो। कहिले जान्छ बाजे सिमला? हजुर अब जाने, स्याउ खाने हो सिमला गएर। ल हामी चाहिँ अहिले फाइनली उकालो चढ्दैछौँ है। बल्ल रोड निस्कियो अझै। यहाँबाट पनि धेरै माथि नै जानुपर्छ। बल्ल गाउँबाट यति आयो, यति स्या स्या भएर। गाउँ चाहिँ यहाँ छ हाम्रो, हाम्रो भन्नाले मामाको गाउँ हो। मेरो गाउँ त ऊ त्यहाँ पर छ, देखाइ पनि छैन राम्रोसित। मेरो चाहिँ यहाँ है। ल मामा चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ, म चाहिँ पछि पछि। बवाल स्या स्या भएर गाह्रो छ उकालो हिँड्नलाई। गाउँमा एउटा सानो बर्थडे मनाउनलाई नि यस्तो दुःख गर्नुपर्छ यति धेरै। अब एउटा केक लिनको लागि त्यो माथि जानुपर्छ, यत्रो उकालो चढेर। गाह्रो छ। हामी चाहिँ अझै माथि पुग्न निकै टाइम लाग्ने अवस्था छ। यहाँ चाहिँ धानको बिउ बवाल भइरहेको रहेछ। अनि बल्ल तरकारी हातबाट छुट्दैछ मामाको। आमामा अझै हरियो रहेछ त्यहाँ त मकै यार, खाने बेलै भएन रहेछ। बल्ल बल्ल हातबाट एउटा तरकारी छुट्यो, अझै छाता छुटाउनु छ, कहाँ कहाँ पुग्न छ, गाह्रो छ। अनि निकै टाइम पो लाग्दो रहेछ माथि पुग्नलाई त। ल हामीले चाहिँ यहाँ एकजना काकालाई कुराइरहेको थियो, एक घन्टा जति भयो। डेन्जर रिसाएर बसिरहेको है, फोन काटेको काटे गर्दै दादा भएर।
यो चाहिँ घर।
किन रिसाउ?
मैले सम्झी घर पुगेन।
त्यहाँ मामाको काम रहेछ क्या, तरकारीहरू पुऱ्याउनु गएको थियो। मामाले खै चिचिन्डा ल्याइदिएको थियो कसलाई, दिदी भेनालाई। छाता हजुर। अनि चट्टै फोन काट्छ त नि।
काटे चाहिँ होइन, अब काट्नु चाहिँ खोज्यो।
ए काटौँ काटौँ भएर चाहिँ कहाँ गएर विपिन?
हामी पुरा खेत रोपाइमा।
अनि कहाँ अघि नै यही रोप्या?
उता पुगिसक्यो। हजुर रोपे त।
अनि किन छुट्टी त अघि नै?
अनि आज कहाँ मान्छेहरू आयो भनेर, साथीहरू आयो भनेर, आफूहरू आयो भनेर छुट्टी।
त्यही त, उता त मान्छे रोप्दै रहेछ त्यही भएर। विपिन रोपिसक्यो? किन रिसा? के हो काकाले खाजा दिने क्या हो? के चाउचाउ किन्दै भने विपिन? अनि किन रिसा त? रिसा नि त। कहाँ? कुन हो काकाको? यतै हो, यतै गयो मेलामा? विपिन? होइन बाबा, होइन होला। ना ल यहाँ पछाडि गफ सुन्नु भाइ, भन्नु त।
यो हुन्छ नि हो, गफ होइन नि।
ए यो घाँस भनेको यो त भइहाल्छ नि।
यत्रो यत्रो के मान्छे पनि अर्को यत्रो यत्रो थियो कि।
कत्रो कत्रो। यहाँ चाहिँ अनि आधा खेत आधा कोदो रोपेर चाहिँ एउटै गरामा।
एउटै हो कि, रोप्नु लाग्छ कि त्यस्तो गरेर।
ए त्यही त, एउटै गरामा यस्तो गर्दो रहेछ।
एउटै गरामा। होइन, सबै एकैचोटि फलोस् न, पछि यसमा फेरि आलु नि लगाइदिने कि मैले।
ए टक्क एकैचोटि ढिँडो नि खाने, धान नि खाने है, चामल भात नि खाने।
आलु लगाइदिने।
ल ठिक छ हजुर। ल यो चाहिँ के घाँस हो यो? बिगासी घाँस रे, बवाल हुँदो रहेछ है यता यता।
यो त सानो नि, यो त होचो, यो त माथिको।
डेन्जर ठुलो थियो गएको। ल यता चाहिँ पानी मूल फुट्न थालेछ है।
म चाहिँ धेरै पछि आएको यो माथि, धेरै पछि त के भने हामी न्यु रोटी पनि यहीबाट आएको थियौँ मामा, हामी यही माथितिर आएको थियो अस्ति नै। अनि आज चाहिँ केक लिनलाई आएको, यति टाढा आउनुपर्छ है हाम्रो गाउँमा चाहिँ केक लिनलाई नि। एउटा भाइको, सानो भाइको यसो साथीहरूलाई मात्रै केक खुवाउन लाग्थ्यो भाइले, त्यसको लागि नि यत्रो दुःख गर्नु पर्यो, गाह्रो छ है। अझै पुग्न लाखा पुगिसकेको छैन।
यो हाम्रो बाजिनले यहाँ हेर्दैन है अरूभन्दा नि।
हजुर।
हाम्रो बाजिन शाहले यो हेर्दैन हामीलाई।
ए हाम्रो मेयर त विष्णु भट्ट नि मामा, काका विष्णु भट्टको लागि के समाचार छ काकाको?
अनि होइन त्यो विष्णु भट्टलाई मैले धेरैचोटि रिक्वेस्ट गरिसकेँ कि यो बाटो यस्तो छ,
हजुर राम्रो बनाउनु पऱ्यो भनेर।
उसले हेर्दै हेर्दैन, कस्तै गर्दैन गाउँको लागि
ल यो भिडियो हेर्न लाउनु पर्ने भए त सबैले सेयर गरेर विष्णु भट्टसँग पुऱ्याएर यो यही अनुहार है विष्णु भट्टलाई वार्निङ दिने।
पुऱ्याइदिएको गरिसकेँ।
उठाइसक्यो तर भएन है, भोट हाल्ने मात्रै खेरको हात आएको भोट
हाल्ने मात्रै नि, मैले त 700 हालेँ।
अरे कहना क्या चाहते हो?
हो र।
अनि
बबाल रहेछ यहाँ चाहिँ पानी धारा है, यो त ओभरफ्लो हो नि। ल हामी चाहिँ गाउँतिर आइपुगिसक्यो है, अब गाउँ निस्नै लागिसक्यो। गाउँमा चाहिँ घर घर यस्तो जङ्गल हुन्छ, के गर्ने घाँस काट्नै पर्यो गाई बस्तुलाई। कहाँ देखेँ त मैले, अनि म आज आएको। ल यहाँ त कफीको बोर्ड नि रहेछ त।
यहाँ सबै बाहिर सुनेर आँपको बोट हामी चाहिँ गाउँतिर हो यस्तै गर्छ क्या।
कुन चाहिँ कति भयो यो?
यो चाहिँ के हो यो?
यो भेन्डा हुन्छ,
ओहो
ओहो
यो भेन्डा हो।
खतरा छ त। विकासी भेन्डा हो, यो नाग्ला नि भेट्छ भेन्डा होला।
अर्कै छ त यो त, नागलाइन भेन्डा। ल हामी केक लिन जान्छ त्यही घरमा है, त्यो माथि आइपुग्नु लागिसक्यो। हिँड्दा हिँड्दा पसिना यति निस्किसक्यो, हेर्नलाई यहाँ पसिना। ए के भन्छ यार सान्छेले, ओहो मलाई त बिल्ला हान्यो त, के हो भ्लग बनाएर यस्तो यार, भ्युस नहुने किन बना भनिदिनु थाल्यो त सान्छेले।
आउँछ
ओहो ल सबैले ल हामी चाहिँ अहिले आइसक्यो यही घरमा हो, यहीँबाट लाने हो केक चाहिँ।
होइन नि,
मामाले पर्खिँदै हुनुहुन्छ केक। यो घर चाहिँ बवाल लाग्यो मलाई। ल केक नि रेडी भइसक्यो है। ल पानी पऱ्यो त मामा माथिबाट। यहाँ चाहिँ फुल बवाल रहेछ
ल भयो
हो, कस्तो खाले हो यो, लानुपर्ने हो मामा सार्नलाई, म चाहिँ लान्छु होला यो, बवाल रहेछ यार। यस्तो हेर्न कस्तो गुच्छा फले फुले, लान्छु म चाहिँ यो सार्नलाई, बवाल फुले।
यसको मात्रै एउटा भिडियो बनाऊ है, यसको मात्रै।
हजुर त्यसको मात्रै। यो घर चाहिँ हिमालतिर त्यो हिउँ तर्काउनलाई बनाएको स्टाइलमा भयो है। पानी परिहाल्यो यार।
के बोल्नु
ल यहाँ भाइले चाहिँ ऊ प्याक गरिसक्यो है।
ल है अन्त केक
भाइकोमै हो केक चाहिँ, हामीले लिन आएको यति टाढाबाट हो, त्यो काटिदिँदा नि हुन्छ त्यो पातमा भएको। ल हाम्रो चाहिँ पानी पऱ्यो है यहाँ, अब फेरि फर्किँदाखेरि जुकै जुका हुने भयो बाटोमा।
अन्त
ल मामाले खोलिसक्नु भयो। अनि मैले चाहिँ यो फुल सार्नलाई लानु लाग्यो भाइसँग। अहिले चाहिँ बवाल पानी पर्दै हामी चाहिँ यहाँ छाता ओढेर हेर्दैछ केक लिन आउने, ठ्याक्कै केक नि हातमा बोक्ने बित्तिकै पानी बवाल पर्थ्यो।
केक लुकाउनेमा
मैले चाहिँ यहाँ फुलको ऊ हाँगा मागेर ल्याएको भाइसँग, राम्रो लागेर सार्न जानलाई।
गयो भन्ने होइन अन्त गयो भन्ने हो नि त।
हजुर खै भन्नुपर्ने जाम भनेको विपिनलाई कता गयो?
है त्यसो भए फोन गर्दै गयो भन्नु।
हुन्छ म फोन गरिदिन्छु। ल हामी चाहिँ पानी पऱ्यो है, यहाँ लडेर केक फुट्यो भने अब फेरि फर्केर को आउला र, गाह्रो छ। हामी चाहिँ फर्किँदैछौँ है अहिले, पानी परिरहेको बवाल डेन्जरै। के केक जोगाउने गाह्रो मामालाई।
केक जोगाउने गाह्रो भयो नि भन्दा
यहाँ चाहिँ यो एकदम पुरानो है, मैले थाहा पाएदेखि यो घर यस्तै थियो। यो घर कति वर्ष भयो होला है मामा?
थुप्रै वर्ष हामी नजर पनि भएको घर यो
अनि मामा नजन्मिँदै थियो अरे यो घर, मैले थाहा पाउँदा नि यस्तै थियो, अझै यस्तै छ। अझ पहिला त मान्छे बस्थ्यो, मैले थाहा पाउँदा त 60 चाहिँ पुग्यो होला सायद।
60 वर्ष भयो।
अनि जब यो भूकम्प आयो त्यसपछि बल्ल यो घर छोडेर बजारतिर छिर्यो मान्छे, नत्र त यो घरमा मान्छे भएको नि मैले थाहा पाएको थिएँ अलिअलि। ल हामी चाहिँ यहाँ दोस्रो गाउँमा आइपुग्यो है।
अब एकछिनमा पुग्छ हामी चाहिँ घरतिर। ल बबाल पानी पर्दा है यता चाहिँ। हामी चाहिँ अब पानी हट्दै गयो, घर नि आइपुग्नु लाग्यो। आइपुग्नु लाग्यो भन्नाले अघि देखाएकै ठाउँमा आइपुग्यो है हामी चाहिँ। मैले चाहिँ यहीँ फुल मागेर लिएर आएको छु। यो सर्यो भने बवाल फुल्दो रहेछ। मैले त्यहाँ देखेर मन पराएर मागेर लिएर आएको छु। ए गाउँ चाहिँ यहीँ हो, आइपुग्नु लाग्यो। अब ओह्रालो हिँड्ने यस्तो खुट्टा दुख्दो रहेछ, झन् त्यही माथि चिप्लेला भन्ने डर, पानी परेर बाटो फेरि यस्तो सोलिङ गरेको कस्तो अप्ठ्यारो बाटो छ भने। ल उताबाट कुकुरले हेरिरहेको छ त। कसको हो मामा त्यो? बाटोमै बसेको छ।
के हो
हजुर खै चिन्दैन मामा त। ल हेर ल हेर ल हेर ल हेर ल हेर ल ल ल पछाडिबाट टोङ्ला।
के हो कुकुर होला?
खै कसको हो? ल हाम्रो गाउँ चाहिँ त्यहाँ छ है।
भन्छ यहीँ आएर रहेछ नि त।
हजुर के मामा?
ऊ अनि ऊ त्यत्रो भइरहेको छ।
खर्साङहरूमा खोइ आ उए ल यो त रातै होला मा, रातै होला।
ल मलाई थाहा छैन यार। होला।
ओहो त्यहीँ आएर त्यत्रो रहेछ यार। पाउन म त्यहीँ गएर देखाउँछु तपाईँहरूलाई। को कोले हेर्छ यो भ्लग? सरस्वतीले हेर्छ होला, सरस्वती आएर पोल्नेला नि फेरि मामाले थाहा नपाए। यो कुकुर त तलै हेर्छ मामा, पछि पछि आयो।
हामीलाई पठाउनु आएको थियो।
ल है अरिङ्गाल चाहिँ यहाँ रहेछ है। अब जुम गरेर देखाउनुपर्छ। ल यहीँ गाउँ नजिकै यत्रो अरिङ्गाल रहेछ, कसैलाई थाहा थिएन, अहिले मामाले देख्नुभयो। यसलाई चाहिँ अब नपोली ठुलो बना टक्कसँग। ल कहाँ फाल्ने मेरो फुल यो कुकुरले फेरि। टक्कसँग ठुलो बनाएर पोलिन्छ। त्यसपछि अब यो यसलाई बचाउन सफल भइयो भने पनि पक्कै पनि भ्लग ल्याउँछ होला होइन मामा? यो बचाउन सक्यो भने पछि पोल्ने बेलामा पक्कै भ्लग ल्याउँछ, अनि हेरिदिनु होला, स्योर हो।
पोल्न त यहाँबाट पलाइ भयो, त्यहाँबाट पलाइ भयो।
अँ सजिलो। ए यो चिलाउने रुखबाट पोले नि भयो, नजिक नजिक टाँगो नि त्यति नलाग्दो रहेछ।
खनेरबाट ठिक भन्छ।
अँ ल यहाँबाट पोले नि भयो, यहाँबाट पोले नि भयो। कालै हो मामा यार, म उड्यो। हजुर ल को कोलाई चाहिन्छ है अहिले नै अर्डर गरिराखौँ, हामी फ्रीमै पठाइदिन्छु ठुलो बनाएर, होइन त मामा? यो मामाकै बारी हो यो सबै, टक्क मामाकै बारीमा पर्दो रहेछ।
यहाँबाट पलाइ हुन्छ। किन रुखबाट जहाँबाट चुकेर हुन्छ।
ए जहाँबाट तलबाट त तल आउँला मामा, म चिलाउने रुख ठिक हुन्छ मामा। ल हामी चाहिँ फाइनल्ली घर आइपुग्यो है। यहाँ चाहिँ तयारी गर्दैछ है। अनि यहाँ चाहिँ अब केक थम्बनेलको लागि केक खिच्नलाई खोल्दैछ मामाले, खोल्दै हुनुहुन्छ। ल मेटेछ है, अलिकति बिग्रेछ, लेख्ने बेलामा बिग्रियो होला, ठिक छ।
अनि
ल अब थम्बनेल हानिदिउँ एउटा। ल अनि हाम्रो चाहिँ यहाँ पार्टीको ऊ के अरे बर्थडेको ऊ बनाउँदैछ है। बर्थडेको लागि यहाँ खै खोल्नु त मान्छे देखाइदिउँ। यहाँ चाहिँ लोकल कुखुरा बन्दैछ मामाको घरमा। ल रेडी हुँदैछ है, पुरा लाइटिङ आएर एकचोटि चलाइदिनु त माइजू, लाइटिङ आएर कस्तो देखिरहेको कि। ल यहाँ चाहिँ लोकल कुखुरा बन्दैछ है। अनि बाहिर चाहिँ गाउँघरको सेटअप हुँदैछ, बच्चाहरू जम्मा भइसक्यो यहाँ चाहिँ टन्नै। ल बच्चाहरू जम्मा भइसक्यो यतातिर चाहिँ मामाले तयारी गर्दै हुनुहुन्छ। यो चाहिँ टेबलको सेटअप है केक राख्नलाई। ल हाम्रो चाहिँ यही अहिले चल्दैछ है बर्थडे। ल
ल ल
Happy birthday to you. Happy birthday to you, Lemon. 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 Happy
डल्ले ल निकाल्नु भने
बाबालाई खुवाउनु भयो।
पर्दैन भयो, आमाले खेलाउनु भइगयो।
अहिले खोलाहरू पालाहरू
खै आमालाई त खुवाएन त मैले त।
खुवाउनु पर्छ, काटेर खुवाउनु।
भयो सिद्धियो बर्थडे।
ल यहाँ 2 घन्टा लाएर लिएर आएको केक काटिसक्यो, त्यही नि पानी झरीमा।
जिउ त खुलै नलाग्ने कसैले।
ठिक छ।
कस्तो नभए अङ्गुर।
आँखातिर जाउँ त भएछ त कुमारले के गरे?
अनि आन्टीले दल्ने हो त गालातिर।
ल यता चाहिँ कुकुर लड्दैछ है।
के अरे आमालाई नि आमा र बाबालाई नि काटेर।
अब धेरै चाहिन्छ
पछि दिएछु त।
ल अङ्गुरले पैसा कमायो है आज। नाम फेरि चर्को छ है अङ्गुर। खासमा नाम चाहिँ रेमन हो,
ल काटेर खुवाइदिनु बाबालाई।
पर्दैन।
तर यहाँ अङ्गुर है उसको नाम चाहिँ, सबैले अङ्गुर अङ्गुर भन्छ।
ओ भाइ
आमालाई नि बाबालाई नि खुवाइदिए।
अनि बाबालाई आमालाई सानो
आमालाई गाला दल्दैन अङ्गुर।
खै के निकालेर कुमारले?
गाला दल्दैन आमालाई नि।
अब छोडेर भयो यहाँ हान्दा
बस बस।
ल आज चाहिँ उसको साथीहरूलाई पार्टी दिएको है।
सबैलाई बाँड्नु पऱ्यो नि त।
म चाहिँ सबै यहाँ बच्चा मात्रै छ, अनि ठुलो भनेकै यहाँ म छ, अनि अरू त सबै फ्यामिली भइहाल्यो। ल यत्रो बच्चै बच्चा जम्मा भयो यहाँ। के अरे कृति?
के गर्नु?
मैले यस्तो गर्ने।
ल है यहाँ चाहिँ बच्चाहरूलाई बाँड्ने काम भइरह।
सानो भाइ
म चाहिँ उसको साथी होइन अरे, मलाई चाहिँ दिँदैन अरे, त्यही भएर सबै उनीहरू मात्रै खानु ला है।
के सानो भाइ ल राख्नु बिर्सेछ यहाँ यार।
ए यहाँ लजाइरह है सबैजना यिनीहरू।
भाइले
ल खायो खायो केटाहरूले,
खान त खा खा।
खानु नि लजाउँछ।
ल पास गरौँ न।
अङ्गुरले खाइसक्यो कि नै?
बिहा खाएन, यहाँ नै खायो, खानु त एकचोटि खायो।
छिटो यिनीहरू पहिला छिटो दिन पर्ने छिटो।
अङ्गुर मुख नधो है, त्यो फेसमा लागेको पनि सबै चाट्नुपर्छ है। परी ओ परी
त्यो हात घिल्ला त नचुसो घिल्ला।
रुपिल किन लग्यो त? उही त सोल्टिन धेर लाज लाग्यो हो।
रुपिला
छोरी सबै उसलाई जाने भने
अनि
सबै यहाँ भएको चाहिँ
रुपिला
यो बुझ्यो त्यसो फटा बुझ्यो।
ल भाइ
जान्न त, ए त सानो भाइलाई जाने,
बुझिला नि दिनु। अम्पाले दे, अम्पालाई। अम्पा।
फेरि हामी पामाले नाश हुन्छ
अनि टिका लाउनु परिहाल्यो।
परिहाल्यो।
लक्ष्मी लक्ष्मी
पारी
निकाल्यो नि छाडे गरे भए
कुनै
त्यसलाई मारेर फालेर अन्त
बुझ्यो।
ल केक नि सकिनु लाग्यो है।
खानु खानु चाख्नु खै हाम्रो आमाले दिनु।
अब यहाँबाट को आउला र हामी खाने सबै उब्रिया नि पाप्ला नि।
त्यही त म चाहिँ हेरेँ हेरेँ।
उता लक्ष्मी मम्मीहरूलाई पनि दिनुपर्छ।
ल यहाँ चाहिँ भुइँमा झारिदियो है यसले।
खानु त यतिखेर।
ल टिपेर खायो मान्छेले, माथि माथि केही नै हुँदैन रे।
आमा खानु लक्ष्मी मम्मीहरूलाई
मिठो।
अङ्गुरले भेटिन, बर्थडे बोयले भेटिन। ल परीलाई खानमा लागेन, पैसा झऱ्यो नि त परीको, त्यो हेर्दा पैसा झऱ्यो।
हातमा खै हातै खाने सानो भाइ खाऊ।
ल यहाँ चाहिँ अब है पार्टीको लागि सबै बस्दैछ है।
म पानी भरेर ल्याएको छु।
भाइको साथीहरू मात्रै रे, हामीलाई चाहिँ नबसाउनु रे, हामी चाहिँ बाहिर बसिरहेको छ, केक नि दिएन मलाई।
म पानी भरेर ल्याएको छु।
ल हेर्नलाई है कस्तो रिफ्लेक्स आएर। कुन्दा भाइ किन बस्या बिचमा? दाइ बस्ने रे उता सोल्टिनसँग,
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
त बिचमा बस्ने?
के भन्छ अहिले बस न खालि खाजा बारौँ न उनीहरूलाई।
भयो बस्छ अहिले।
आउनु बस
यता छेउकोलाई क्या भयो, क्या भयो, किन रुन्ला त्यतिकै नि?
बस बस
ल बस छिटो बस, ल बस सबैजना बस।
बस काली बस काली बस
म बस्छ अनि किन बस्नु?
बस।
ए बस्नेलाई किन रिसाएर दिदी नि, छिटो बस।
नानीले मार्छ।
बुझ्यो चाहिँ किन छुट्टै बस्या त बुझ्यो?
ऊ एक्लै खाने बानी छ है।
ए ढेँडो खाने त छेउमा बसिछ नि त। कालेलाई भाउजूलाई देखाइदियो हुनु पर्ला। क्या पर्छ अरे नन्दा?
ल
यहाँ चाहिँ बाँड्दैछ है ल पार्टी बच्चाहरूलाई, हामीलाई चाहिँ नदिने रे। यहाँ चाहिँ उसको साथीलाई मात्रै रे सबै पार्टी।
यहाँ चाहिँ लोकल कुखुराको झोल।
नानी बुझीको टप्पो खोजे यहीँ राख्नु, यो यहीँ हाल्नु।
त चाहिँ किन भयो यहाँ बसिया त छेउमा?
उयसमा बस हुन्न मान्दैन। उता हालिदिनु भुटा।
अग्लोमा
झन् मेन मान्छे कुर्सीमा।
नेमा
खायो भने थाहा भयो।
ल कस्तो भयो भने त भयो भन्ने हो, नखाइ अहिले फोटो खिच्नुपर्छ, अहिले यस्तो खिच्नु खानुहुन्न सुरुमै। ल यहाँ लोकल कुखुराको झोल बाँड्दैछ माइजूले।
खै अहिले के हाल्नु घरि
कस्तो अँध्यारोमा त सब रिफ्लेक्स आएको यार क्यामेरा नै।
बुझीलाई पनि बटुल्दैन।
ल यहाँ कुकुर बिरालो रेडी अवस्थामा छ, हड्डी फाल्यो भने खाइहाल्ने भनेर।
हालु न।
ए हात धुनु पर्दैन लै, मैलोले झन् झोल बाक्लो हुन्छ,
अबे साले तभी।
अघि नै धुनु पार्दैन।
झोल बाक्लो हुन्छ क्या, क्या भन्छ अरे यसलाई, कृति।
होइन
झन्
मलाई
ल
तर सानो भाइ होइन खायो भने थाहा भयो भने।
मैले खाने थप्ने म यहीँ बसिरहेको।
ए
अहिले खाने होइन।
अँ फोटो खिच्नुपर्छ है,
खेल्न थाहा रहेछ नि त।
उन त बाबालाई विदेशमा पठाउनुपर्छ है फोटो खिचेर। थाहा छ गुड।
ओ मामा, मामा, मलाई खोइ यहाँको दियो।
आउँदैछ आउँदैछ।
छो छो।
अहिले नखा, खानुहुन्न।
खाइ।
ल है यहाँ गाउँघरमा यसरी बच्चाहरूको बर्थडे मनाइन्छ यस्तो गरेर। यो यति रमाइलो गर्नलाई नि मामा र म 2 घन्टा लाएर केक लिन गएको उकालोमा,
के भने के बहिनीलाई
लाग्यो लाग्यो लाग्यो।
त्यही नि पानी झरीमा।
यो
ल है अब कस्तो लाग्यो त 2 घन्टा लागेर केक ल्याएर?
एकदम। हजुर हाल्दैन त
ल यहाँ चाहिँ ल सब उसको साथीहरूले खान सुरु गरिसक्यो है।
ठुलो खाइनँ कि
हामीलाई चाहिँ केक नि दिएन, मासु नि दिएन। अनि यहाँ बर्थडे बोय चाहिँ छेउमा बसिरह, यो सबैभन्दा छेउमा बसे।
भन्छ भाइ थाहा नि त भन्ने खान्छ है।
ल यो सबै उसको साथी मात्रै है।
खान भाइ खाना यसमै थप्दै हाल्दै हुन्छ भात होइन।
ल सब झर्दै यहाँ बस्ने जति सबै साथी हो।
यहाँ झऱ्यो
नि यहाँ हड्डी फाल्छ भनेर तिमीहरूले हड्डी फाल्छ भनेर बसिरह, फाल्ने नफाल्ने हड्डी। कस्तो रिफ्लेक्स आएको कि मामा यहाँ। ल यता चाहिँ खाने कार्यक्रम भइरहेको है यिनीहरूको।
भन्छ भात खाने खाने लाज नमान
यो अँध्यारो हुन थालेर क्यामेरै के हो के भयो। ऊ मासु झऱ्यो यहाँ, हेर त मासुको चौडा। ऊ अर्को पनि झऱ्यो।
धेरै भयो।
सक्छ खान?
को त दुई गिलासमा।
अनुपा अनि म।